नमस्कार। मङ्पू दर्पण हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभाव वर्गमा हामी मङ्पू डिभिजनल फुटबल एकाडेमी अर्थात् एमडिएफएका सम्पूर्ण पदाधिकारी वर्ग बसेर यहाँलाई हामी आज सम्बोधन गर्न गइरहेका छौँ। र मसँग मेरो देब्रेपट्टि दाहिनेपट्टि हुनुहुन्छ माननीय प्रकाश चन्द्र राई, उहाँ एमडिएफएका माननीय अध्यक्ष हुनुहुन्छ। मेरो अझै दाहिनेपट्टिको छेउमा हुनुहुन्छ माननीय दिपङ्कर थापाज्यू, उहाँ एमडिएफएका जोइन्ट सेक्रेटरी हुनुहुन्छ। र मेरो देब्रेपट्टि हुनुहुन्छ सञ्जय बान्तवाज्यू, उहाँ हुनुहुन्छ एमडिएफएका भाइस प्रेसिडेन्ट। र म एउटा प्रवक्ताको रूपमा तपाईँहरू सबैलाई यो एमडिएफएको आउँदो दिनहरूको बारे केही जानकारी दिन गइरहेको छु। र विशेष के भने एमडिएफएले गत 15 वर्षदेखि, 2009देखि 15 वर्षदेखि हामीले यो मङ्पू विभागीय जनमैदानमा शीतकालीन फुटबल कोचिङ क्याम्प चलाइरहेका छौँ र त्यसैलाई निरन्तरता दिँदै यसपालि पनि यो कार्यक्रम अब हामी सुरु गर्न गइरहेका छौँ। हामीले केही दिन अघि नै हाम्रो यो कार्यक्रम सुरु गर्न कोसिस गरे तापनि हाम्रो पब्लिक ग्राउन्डमा सांस्कृतिक समितिको मेला चलिरहेकोले सो कार्यक्रम गर्न अलिक विलम्ब भयो। त्यसको निम्ति म हार्दिक क्षमायाचनासहित तपाईँलाई जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम आगामी 13 तारिक जनवरी सोमबारदेखि हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र सो दिन अब कार्यक्रमको पहिलो दिन भएकोले त्यस दिन कार्यक्रममा अझ थप अन्य कार्यक्रमहरू पनि हामी आयोजना गर्न गइरहेका छौँ। र नानीहरूको लागि नानीहरूको खेलप्रतिको हौसलालाई अझ बुलन्द गर्नको निम्ति हामीले यो साल 13 तारिकको दिन अन्य विविध कार्यक्रम गर्न गइरहेका छौँ। र सो दिन टिचर्स 9 भर्सेस आरआर ब्लकको पञ्चायत समिति 7 माझ एउटा मैत्रीपूर्ण प्रदर्शनी म्याच हुनेछ। मैत्रीपूर्ण प्रदर्शनी म्याच भनेर यसलाई म त्यो म्याचको यसलाई म गरिमालाई तल झार्न चाहँदैन, तर म्याच चाहिँ धुवाधार हुनेछ, दमदार हुनेछ भनेर म तपाईँलाई अहिले नै अवगत गराउन चाहन्छु। सँगसँगै सोही दिन यही पब्लिक ग्राउन्डमा नै कन्या, के अरे, हाम्रो बालिकाहरूको निम्ति एउटा अर्को पनि प्रदर्शनी म्याच हुनेछ। सायद यो हाम्रो ग्राउन्डमा योभन्दा पहिले बालिकाहरूको एउटा प्रदर्शनी म्याच भएको थिएन। यसैपालि हामी सो म्याच पनि आयोजना गर्न गइरहेका छौँ। र यो म्याच आयोजना गर्नुको खास कारण चाहिँ के भने यसपालिदेखि हामीले यो प्रशिक्षण शिविरमा छोरी नानीहरूलाई पनि सम्मिलित गर्न गइरहेका छौँ। र यसपालिदेखि छोरी नानीहरू पनि छोरा नानीहरू जस्तै यो महिनाव्यापी प्रशिक्षण शिविरमा उनीहरू पनि समावेश हुनेछन्। र समावेश कार्यक्रमलाई हाम्रो पोहोर जस्तै हामीले जुन कोचलाई अनुबन्धित गरेका छौँ, सो कोच अहिले राजस्थानको ए डिभिजनको टिमलाई कोच गरिरहनु भएको छ र उहाँले हाम्रो निम्ति एक महिनाको निम्ति उहाँबाट अवकाश लिएर, छुट्टी लिएर आउँदै हुनुहुन्छ र हामीले यसपालि सो कोचलाई पनि अनुबन्धित गरेका छौँ। र सो दिनको कार्यक्रम बिहान 9 बजे सुरु हुनेछ। 9 बजे सुरु भए पश्चात त्यो दिन नानीको निम्ति सुरुवातको केही औपचारिकताहरू हुनेछ। त्यसपछि खेलको सञ्चालन हुनेछ। सँगसँगै हाम्रो मङ्पू साङ्गीतिक एकाइ सँगसँगै अन्य आमन्त्रित कलाकारहरूबाट रङ्गारङ्ग कार्यक्रम हुनेछ, सांस्कृतिक कार्यक्रम हुनेछ, गीत पनि हुनेछ, नृत्य हुनेछ। सँगसँगै सबै कुरो अहिले खुलस्त पारिहाल्नु मिल्दैन, हामीसँग अन्य थप रोचक कार्यक्रम रहेको म तपाईँलाई जानकारी गराउँदछु। र अब विशेष यो नानीहरूको कुरा गरौँ र नानीहरूले यो प्रशिक्षण शिविरको निम्ति 200 रुपियाँको प्रवेश शुल्क तिरेर हामीले उहाँलाई रेजिस्ट्रेसन गरिरहेका छौँ। र तपाईँहरू जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई फुटबलप्रति इच्छा देखेर तपाईँले कोचिङ क्याम्पमा समावेश गराउन चाहनुहुन्छ भने अहिलेदेखि नै हामीमध्ये कसैले पनि सम्पर्क राखेर अथवा बिहान शारदा स्कुलमा आएर तपाईँहरूले आफ्नो नानीहरूलाई रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अनि समयको अभाव भएको खण्डमा पनि तपाईँहरूले एकैचोटि 13 तारिककै दिन पनि आएर तपाईँहरूले आफ्नो नानी लिएर रजिस्ट्रेसन गराउन सक्नुहुनेछ। र म विशेषमा के भन्छु भने, हाम्रो त यो एउटा अहम कदम हो। हामी एउटा काँचो माटोलाई एउटा मूर्त रूप दिने कोसिस मात्रै गरेको। नानीहरूको भविष्य, नानीहरूलाई हामीले जो सबैजना पढाइमा अब्बल हुन सक्दैनन्, जो चाहिँ खेलप्रति रुचि राख्छ, उहाँले खेलप्रति पनि रुचि राखेर खेलको क्षेत्रमा अगाडि बढोस् भन्ने हामीले चाहना राखेको हो। र पोहोर पनि हाम्रो एकाडेमीबाट दुईजनालाई बेङ्गलोरको एउटा बेङ्गलोर एफसी भन्ने टिमबाट अफर आएको हो, तर एक दुईवटा तकनिकी असुविधाको कारणले गर्दा हामीले हाम्रो पठाउन सकेनौँ। यसपालि हाम्रो प्रयास जारी छ। यो सायद हाम्रो यो महिनाव्यापी शिविरमा कहीँबाट हाम्रो यो नानीहरूलाई हेर्न कोही उताबाट स्पोन्सरमा आउनुहुनेछ। र तपाईँहरूले आफ्नो नानीहरूलाई फुटबलप्रति रुचि अझ बढाउन निम्ति तपाईँहरूमा अघि आएर हर तरहको सहयोग गरिदिन हुन हामी आह्वान गर्दछौँ। म विशेष गरी यो यत्रो भनेपछि मलाई एक दुईवटा म उदाहरण दिन मन लाग्यो। मेसी, लियोनेल मेसी, उसलाई त अब फुटबलको भगवान भनिन्छ। मेसी, अहिलेको मेसी उहिलेको सानोको मेसी जस्तो थिएन। उसले 13 वर्षको उमेरमा अर्जेन्टिनाबाट कति हजार किलोमिटर टाढो गएर स्पेनबाट सिकेर स्पेनको बार्सिलोना क्लबको शिविरमा फुटबल प्रशिक्षण लिएपछि मात्रै ऊ अहिलेको मेसी बन्न सफल बनेको हो। र त्यस्तै प्रकारले यहाँ अरूहरू पनि छन्। हाम्रो नेपालीकै एउटा नेपाल टिम 11मा खेलिरहेको प्रीति राई महज 20 वर्षको उमेरमा उसले संसारमा नाम कमाइसकेको छ। उसले पनि प्रशिक्षण लिएर गर्नु सकिरहेको हो। म अझै पनि भन्छु, एउटा इरानियन एउटा सानो नानी छ, आरत होसिनी भन्ने, तपाईँले सोसियल साइटतिर हेर्नु सक्नुहुन्छ। आरत होसिनीको जुन फुटबलप्रतिको उसको इच्छालाई पनि उहाँको बाबुले त्यसलाई अझै प्रोत्साहन दिएर अहिले उहाँ पनि एकदम जुनियर मेसी भनेर संसारभरि एउटा भाइरल भइरहेको छ। त्यस्तै प्रकारले तपाईँले पनि आफ्नो नानीहरूलाई मेसी जस्तै, प्रीति राई जस्तै अनि आरत होसिनी जस्तै अगाडि बढेको हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो नानीहरूलाई हाम्रो यो प्रशिक्षण शिविरलाई जोइन गराइदिनु हुन म हार्दिक अनुरोध टक्र्याउँदछु। र अब यो महिनाव्यापी चल्ने हाम्रो कार्यक्रम मामुली कार्यक्रम होइन। हामीले धेरै अर्थको पनि खाँचो पर्छ, म्यान पावरको खाँचो पर्छ, टेक्निकल स्टाफको खाँचो पर्छ। र तपाईँहरूले जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले चाहनुभयो भने तपाईँले हरेक प्रकारको सहयोग हामीलाई गर्न सक्नुहुन्छ। चाहे आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ, आएर आफ्नो नानीहरू खेलेको हेरेर पनि हामीलाई उपस्थित दिएर पनि सहयोग गर्नुहुनेछ। हामीले हरेक प्रकारको सहयोग गर्न निम्ति पनि म तपाईँहरूलाई विशेष अनुरोध गर्दै र हाम्रो साथमा साथ दिई हाम्रो एउटा उद्देश्यलाई पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो विशेष विनम्र अनुरोधसहित म तपाईँलाई हार्दिक अनुरोध गर्दै आजको भिडियो हामी सबैको तर्फबाट अन्त गर्दै यो नयाँ वर्षको निम्ति तपाईँलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।